दर्शक नमस्कार, म ठाकुर बेलबासे। आजको कार्यक्रममा हामी डन्डिफोर किन आउँछ, डन्डिफोर के हो, विशेषतः हामीले डन्डिफोर भन्न साथ हाम्रो अनुहारमा आउने ससाना खटिरालाई बुझ्छौँ। शरीरको अन्य भागमा डन्डिफोर आउँछ कि आउँदैन त? डन्डिफोरकोउपचार कस्तो छ अथवा डन्डिफोर बिग्रियो भने कति हानि पुर्याउँछ? मूलत यी र यस्तै प्रश्नसँग सम्बन्धित रहेर हामी संवाद गर्छौँ। संवादमा हुनुहुन्छ एकजना छाला रोग विशेषज्ञ डाक्टर प्रार्थना अधिकारी। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, नमस्ते।
हजुर डाक्टर साहब, केलाई डन्डिफोर भनिन्छ? कस्तो घाउ खटिरा अथवा शरीरमा आउने कस्तो चिजलाई डन्डिफोर भन्ने?
हजुर, अब हाम्रो छालामा भएको एउटा पाइलोसिब्यासियस युनिट भन्छौँ मेडिकली भन्दा, जसमा चाहिँ हेयर फलिकलको एउटा युनिट र हाम्रो चिल्लो निस्किने ग्रन्थि मिलेर बनेको एउटा युनिट हुन्छ। अनि त्यसमा चिल्लो निस्किने ग्रन्थि ओभर स्टिमुलेट भएर जुन हाम्रो छालाको पोर्सहरू भन्छौँ, जहाँबाट हाम्रो चिल्लो पसिनाहरू आउँछ, त्यो युनिट चाहिँ चिल्लोपन डेड स्किनले यसलाई बन्द गरेर हाम्रो छालामै भएको ब्याक्टेरियाले त्यो भित्रको एरियालाई इन्फेक्सन गरेपछि अनि छालामा विभिन्न प्रकारका रातो, सेतो, पहेँलो पिप भरिएको दानाहरू देखिन्छ। हामी त्यसैलाई नै डन्डिफोर भन्छौँ।
भनेको एक किसिमको खटिरा जस्तो, घाउ जस्तो होइन, चलन चल्तीको भाषामा।
खटिरा, हजुर, घाउ जस्तो, हजुर हजुर
किन आउँछ डाक्टर साहब डन्डिफोर?
हजुर। अब डन्डिफोर आउने विविध कारणहरू छन् है। महिलामा महिलाहरूको कारण हुन्छ, पुरुषमा पुरुषको हर्मोनल कारणहरू हुन्छन्। The most common कारण महिलाहरूमा देखिने भनेको चाहिँ महिनावारीहरू हुँदा होइन, महिनावारी रोकिने समयमा हाम्रो हर्मोनल सिफ्टहरू हुन्छन् के, जस्तै हर्मोनहरू तलमाथि जान्छ, त्यसको कारणले गर्दा पनि छालामा चिल्लो पदार्थ बढी भइदिने। चिल्लो पदार्थ बढी हुने बित्तिकै छालाभित्र भएको आफ्नै छालामा हुने ब्याक्टेरियाको ग्रोथ बढी भइदिने अनि त्यसले गर्दा डन्डिफोर आउने गर्छ एउटा। अर्को केटा मान्छेमा हुने मेल हर्मोन एन्ड्रोजन भन्छौँ, त्यो हर्मोनको प्रभावले गर्दामा पनि छालामा चिल्लो ग्रन्थि बढी स्टिमुलेट हुन्छ। छालामा चिल्लो बढी बन्ने बित्तिकै डन्डिफोर आउने एउटा प्रभाव हुने हो। अनि अर्को चाहिँ नि कोही कोही औषधिमा हुनुहुन्छ, लङ टर्म कर्टिकोस्टेरोइड औषधिहरू खाइरहनु भएको हुन्छ होइन, कोही हर्मोनल थेरापीमा हुनुहुन्छ, त्यसको प्रभावले पनि आउँछ। कसैको अब खाने ह्याबिटहरू,
भनेको कुनै रोगको नियमित लामो समयदेखि औषधि खाइराखिया छ भने औषधिको प्रभावले पनि डन्डिफोर आउने भयो।
हजुर हजुर हजुर, कुनै कुनै औषधिको प्रभावले पनि आउने गर्छ। हजुर, त्यसले आउँछ। कहिलेकाहीँ अब सिजनल पनि हुन्छ। जाडो महिनामा हाम्रो पसिना चिल्लो निस्किने ग्रन्थि बढी आउँदैन, किनभने अनि वातावरणमा पनि ह्युमिडिटी कम हुने गर्छ, त्यसले गर्दा अटोमेटिकली सिजनलमा चिसो मौसममा कम देखिन्छ भने गर्मी मौसममा चाहिँ पसिना बढी आउने। त्यही मौसम अनुसारको हामीले लुगा राम्रोसँग प्रयोग गरेनौँ भने पनि पसिना कलेक्ट हुने, त्यही पसिनाको कारणले गर्दा डन्डिफोरहरू बढ्ने गर्छन्।
डाक्टर साहब, डन्डिफोर चाहिँ महिला पुरुष हर कोही मानिसमा आउने हो कि त्यो पनि उमेर समूह होइन, केही व्यक्तिलाई मात्रै भन्ने हो?
हजुर, कुनै पनि एज ग्रुपलाई असर गर्न सक्छ। डन्डिफोर पनि विभिन्न एज ग्रुपलाई सताउने गर्छ, जस्तै भर्खर जन्मेका बच्चाहरूमा पनि देखिने गर्छ, जसलाई हामीले इन्फ्यान्ट न्युनेटल एक्ने पनि हुने गर्छ, जसमा बच्चाहरू जन्मेको 6 हप्तासम्म शरीरमा आमाको हर्मोन सर्कुलेट हुने भएर सानो बच्चाहरूमा पनि देख्ने हुन्छ। अब अहिले त 8 वर्षदेखि नै देखिन थालिसकेको छ डन्डिफोरहरू।
यहाँले डाक्टर साहबले साना बच्चाहरूमा पनि देखिन्छ भन्नुभयो नि, त्यो भनेको 8 वर्ष मुनिका बच्चाहरूमा पनि देखिन्छ?
हजुर हजुर, अब अहिले 6-7मा पनि कसै कसैमा देखिने गर्छ।
ए हजुर,
हजुर
भनेको उमेर समूह भन्ने होइन रहेछ।
हजुर, कुनै पनि अब मान्छेलाई कस्तो लाग्छ भने टिन एजमा मात्र होइन, यङ एजमा मात्र डन्डिफोर जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। अहिले त 40 कटेपछि अर्ली 50sमा पनि डन्डिफोरहरू देख्छ।
अझ नेपाली समाजमा त बैंस आएछ डन्डिफोर आयो भन्ने चलन छ नि त होइन, त्यो गलत रहेछ, बैंसका कारण उमेरका कारण होइन रहेछ।
हजुर हजुर हजुर, त्यो हजुर वयसको कारण मात्र होइन। हजुर, मान्छेलाई अचानक पहिलादेखि डन्डिफोरै नआउने वयसमा अचानक 40मा पनि आउने हुन्छ। अनि कतिजना पेसेन्टहरू सोध्नुहुन्छ, पहिला त कहिले आएको थिएन, यस्तो यस्तो पिरियडमा पनि आएन मेरो, अहिले किन भन्ने धेरैजना हुनुहुन्छ, 40 प्लसको पेसेन्टहरू पनि।
महिलामा बढी पुरुषमा कम, पुरुषमा बढी, महिलामा कम भन्ने त हुँदैन।
छैन, लगभग बराबरै जस्तो देखिन्छ हजुर, महिला र पुरुषमा।
डाक्टर साहब, हामीले बुझेको डन्डिफोर चाहिँ अनुहारमा मात्रै आउँछ।
हजुर
डन्डिफोर भन्नु नै अनुहारमा आउने घाउ खटिरा भन्ने बुझ्छौँ सामान्यतया।
हजुर
डन्डिफोर शरीरका अन्य भागमा पनि आउँछ कि?
हजुर, आउँछ, किन नआउनु हजुर। मुखमा आउँछ, छातीमा आउँछ, पाखुरामा आउँछ, ढाडतिर आउँछ।
डन्डिफोर कतिको जोखिम हो? यसलाई रोगका रूपमा लिने कि सामान्य रूपमा लिने कि कसरी बुझ्ने?
अब हुन त यो एक प्रकारको डिजिजै भनौँ होइन, तर यसलाई ग्रेडिङ अनुसार यसलाई हामीले कतिको जोखिमपूर्ण मान्छौँ। अब सामान्यतया ग्रेडमा हिसाब लाउँदाखेरि ग्रेड 1 को डन्डिफोरहरू जसमा व्हाइट हेड, ब्ल्याक हेड जस्तो साना साना दाना, सेतो कालो दानाहरू देखिन्छ कि, अनि त्यसलाई हामीले साधारण सिम्पल स्किन केयर रुटिन र लगाउने साधारण मलमले नै ठिक हुन्छ, त्यो त्यति जोखिमदायी भएन। तर यदि त्यही इन्फेक्सन बढ्दै गयो, छालाको माथिल्लो सतहबाट ब्याक्टेरियल इन्फ्लामेसन तल गहिरो सतहसम्म गएर ठुला ठुला ढिक्का, नोड्युल, अझ सिभियर फर्ममा सिस्टहरू, पिपको थैली जस्तो भयो भने त मान्छेको day to day activity, day to day लाइफमै ह्याम्पर हुने भयो नि त। मुखै सुन्निने हुन्छ, ज्वरो आउने हुन्छ होइन, धेरै पीडादायक हुन्छ। अब हेर्दा फिजिकली नराम्रो पनि देखिने, मान्छेको मेन्टल मानसिक रूपमा पनि त्यो मान्छेलाई धेरै नै दखल दिइरहेको हुन्छ कि।
मानसिक रूपमा पनि।
अनि कस्तो वेमा हामीले फिजिकल सिभिरिटीलाई लिने कि साइकोसोसियल सिभिरिटीलाई लिने, त्यो अनुसार हुन्छ।
डाक्टर साहब, जस्तो डन्डिफोरकै कारण गम्भीर रोग लागेको अवस्था छ कि छैन?
हजुर, कसै कसैमा हुनसक्छ हजुर। अब त्यही डन्डिफोर फेसमा हाम्रो अब एकदमै ठुलो ठुलो आयो, यदि नेग्लिजेन्ट भयो, समयमै बिरामीले उपचार पाउन सक्नु भएन, कहिलेकाहीँ त एन्टिबायोटिकले मात्र पुग्दैन, अलिक कडा औषधिहरू पनि चलाउन पर्ने हुन्छ। त्यस्तो नेग्लिजेन्स भयो भने चाहिँ नि, र सँगसँगै अरू पनि शरीर अलिकति इम्युन सिस्टम कम्प्रोमाइज स्टेट छ भने चाहिँ अलिकति जोखिमदायी नै हुन्छ।
डन्डिफोरले निम्त्याउने रोग कस्तो हो?
हजुर, अब डन्डिफोर, हजुर हजुर, अब एक प्रकारको अब डन्डिफोर भनेको अब हाम्रै छालामा भएको ब्याक्टेरियाले गर्दा आउने हो, ब्याक्टेरियल इन्फेक्सन भयो, त्यही ब्याक्टेरियाको सङ्क्रमण छाला बाहेक अझ भित्री सतहसम्म पनि इन्फेक्सन बढ्दै गयो भने त अरू ठाउँमा पनि त सर्ने चान्सेसहरू हुन्छ।
अलिक गम्भीर रोगको कुरा गऱ्यौँ नि हामीले। भनेको क्यान्सरैसम्म हुने भन्ने त हुँदैन।
ए हजुर हजुर, ए हजुर, हुँदैन, क्यान्सर चाहिँ हुँदैन डन्डिफोरले।
भनेको डन्डिफोरकै कारण अर्को असाध्यै ठुलो रोग निम्तिन्छ भन्ने चाहिँ
हजुर, त्यो चाहिँ छैन हजुर।
डन्डिफोर आउनै नदिने विधि चाहिँ के छ, उपाय के छ?
अब हजुर, अब मेन कारण नै भनेको चिल्लो पदार्थले गर्दा हुने भयो नि त डन्डिफोर। हाम्रै छालाबाट निस्किने चिल्लो पदार्थ छालामै जम्मा भएर बस्ने भएर अब हामीले पहिलो प्रथम प्रायोरिटी दिने भनेको सरसफाइमा हो। कम्तीमा दिनमा दुईचोटि मुख धोइदिने, सामान्यतया मुख धुने जेन्टल क्लिन्जरहरूले, एकदम हाँस धुने भन्दैमा ओभर सफा गर्ने पनि होइन, म पुरै स्क्रबै गर्छु सबै मैलो निकाल्छु भनेर एग्रेसिभ गर्ने पनि होइन, स्किनै इरिटेट गर्ने गरेर पनि भएन, त्यो सरसफाइ गर्नु पर्यो।
धुने।
अब जो अहिले फिटनेसमा बढी कन्सर्न हुनुहुन्छ, धेरै स्वेटिङ हुन्छ, पसिना धेरै आउँछ होइन, त्यो पसिना त हामीले पखाल्नु पऱ्यो नि, पखालेन भने त त्यसले नै भित्र ब्याक्टेरिया ग्रो हुने वातावरण दिने भयो है। ब्याक्टेरिया मात्र नभइकन कहिलेकाहीँ फङ्गल एक्ने भनेर पनि हुन्छ, हाम्रो छालामा हुने इस्टले पनि कहिलेकाहीँ यसरी डन्डिफोरहरू उत्पादन गर्छ, बनाउँछ, त्यो गर्नु पर्यो। अरू हजुरको अब यदि मेकअपहरू गर्छौँ हामी, अहिले कस्मेटिकली यति कन्सर्न हुन्छ महिलाहरू होइन, पार्टीमा गइन्छ, प्रोग्राममा गइन्छ, मेकअप गर्ने, त्यो मेकअपलाई घर आइसकेपछि सफा गर्ने हुन्छ नि, वास गर्ने गर्नु पर्यो। हामीले के प्रोडक्ट लगाइरहेछौँ त आफ्नो छाला कस्तो छ त्यो पनि बुझ्नु पर्यो। आफ्नो छाला हेरेर अत्याधिक चिल्लो प्रडक्सन हुने खालको प्रडक्टहरू युज गर्नु भएन। र कपाललाई पनि उत्तिकै ध्यान दिनु पर्यो, किनभने कपालमा युज हुने प्रडक्टहरू, तेलहरू, जेलहरू, त्यो पनि त पसिनाले गर्दा पग्लिँदै अनुहारतिर आउन सक्छ, निधारमा डन्डिफोरहरू आउन सक्छ होइन,
कपालका कारण अनुहारमा डन्डिफोर आउने भयो।
बयान हजुर आउन सक्छ हजुर। त्यसैले कपाल पनि सफा राख्नु पर्यो हजुरले, हेयर वासहरू युज गर्नु पर्यो। अनि खानपिनमा पनि अलिकति ध्यान दिनु पर्यो
जस्तो डाक्टर साहब, डन्डिफोर आउन नदिनका लागि के खाने के नखाने?
हजुर। हजुर, अब खानपिनको त त्यस्तो मेजर डाइरेक्ट इन्फ्लुएन्स त त्यस्तो होइन हजुर होइन, तर केही कुराहरू जसले चाहिँ अलिकति डन्डिफोरहरूलाई अलिक ट्रिगर गर्ने चाहिँ हुन्छ।
जस्तै अब हुन त मान्छेले पहिला धेरै गुलियो नखानु, यो नखानु, त्यो नखानु भन्नुहुन्थ्यो होइन, तर केही कुराहरू जस्तै प्रोसेस फुडहरू जस्तै फ्राइज, बर्गरहरू होइन, त्यसमा हुने प्रिजर्भेटिभ, त्यो फ्याटहरू, ट्रान्स फ्याटहरू, अनि गुलियोजन्य कुरा, सुगर कोटेड कुरा, सफ्ट ड्रिङ्कहरू हुन्छ नि, एनर्जी ड्रिङ्कहरू त अहिले धेरै युज गर्नुहुन्छ मान्छेले। त्यो सुगरले गर्दा हाम्रो इन्सुलिन बढाइदिने, त्यो इन्सुलिनले चाहिँ हाम्रो चिल्लो ग्रन्थि बढी स्टिमुलेट हुने र डन्डिफोर बढाउने गर्छ।
डन्डिफोर आउन नदिनका लागि अथवा आएको भए पनि रोकथाम गर्नलाई यो चिज खानु राम्रो भन्ने केही छ?
नदिन अब रोकथामै त गर्न त गाह्रो हुन्छ खानेकुराले हजुर, अब भइसकेको कुरालाई त हामीले ट्रिट गर्नै पर्यो। तर सकभर आफ्नो स्किनलाई हाइड्रेट गरौँ, स्किनको फङ्सन राम्रो गर्नको लागि पानी प्रशस्त खाउँ, जसले छालालाई क्लेन्स पनि गर्ने भयो, हाइड्रेट पनि गर्ने भयो, हिलिङ गर्नलाई पनि राम्रो गर्छ। पानी प्रशस्तै खाउँ, फ्रेस सिजनल भेजिटेबल्स र फ्रुट्सहरू खाउँ होइन, त्यसमा भएको
बढी मात्रामा फलफुल खानु पर्यो।
भाइटामिन ए, ई, सी, बिटा क्यारोटिनले हाम्रो छाला रिपेयर गर्नलाई मद्दत गर्ने भयो।
डाक्टर साहब, अब यहाँले अघि ग्रेडको कुरा गर्नुभएको थियो, यो डन्डिफोरको तह हुँदो रहेछ होइन?
हजुर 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 हजुर
पहिलो, दोस्रो, तेस्रो भन्ने हुन्छ कि कस्तो, त्यसका बारे अलिकति कुरा गरौँ न।
हजुर, त्यसमा पनि पहिलो, दोस्रो, तेस्रो र चौथो। पहिलोलाई हामीले माइल्ड एक्ने भन्छौँ। पहिलो सतहमा चाहिँ हामीले अब छाला अलिअलि रातो हुने, छालामा सेतो कालो दानाहरू देख्छौँ जुन एकदम सुपरफिसियल हुन्छ, स्किनलाई अलिअलि इरिटेट मात्र गर्छ। अब त्यो तहलाई हामीले साधारणतया लाउने एन्टिबायोटिकले सरसफाइ गर्नाले त्यो म्यानेजेबलै हुन्छ। दोस्रो तहमा त्यो सेतो र कालो दानासहित सानसानो रातो र अलिअलि पिप भरिएका दानाहरू पनि देखिन्छ, त्यसलाई मोडरेट एक्ने भन्छौँ। त्यसमा अलिअलि इन्फ्लेमेसन हुन्छ। तेस्रो सतहमा रातो पहेँलो दाना सँगसँगै केही अलि ठुला ठुला ढिक्काहरू जुन त गहिरो सतहलाई असर गरेका डल्लाहरू पनि देखिन्छ, त्यसलाई नोड्युल्स भन्छौँ। र चौथो भनेको सिभियरमा चाहिँ हामीले नोड्युल, त्यही नोड्युल धेरै मात्रामा र त्यही नोड्युल सिस्टिक भएर गएको, सिस्ट भनेको पिप, पानी, रगत भरिएको थैलो जस्तो त्यस्तो चाहिँ देखिन्छ, जो चाहिँ एकदम सिभियर हुन्छ, दुख्ने पनि हुन्छ। त्यसले चाहिँ छालामा नराम्रो असर, दागहरू नराम्रो बनाउँछ।
अब पहिलो तहमै उपचार सुरु गर्ने हो कि पहिलो तह सामान्य हो, यसलाई घरमै सरसफाइ गरेर पनि निको गर्न सकिन्छ?
हजुर, पहिलो तहकोलाई चाहिँ हामीले सामान्य आफैले घरमा नै म्यानेज गर्न सक्छौँ। अब अहिले यति सोसियल मिडिया एक्टिभ छ, यो लाउनु त्यो लाउनु होइन, जसले पनि अब डक्टरहरूले पनि सल्लाह दिइरहनु भएको हुन्छ, इन्फ्लुएन्सरहरूले पनि भनिदिइरहनु भएको छ। सही सल्लाह आफ्नो छालाको टाइप पत्ता लाउने अनि त्यही अनुसारको जेन्टल सफा गर्ने र लाउन मिल्ने जुन ओटिसी पाउने, बजारहरूमै पाउने सिम्पल एन्टिबायोटिकले पनि म्यानेज गर्न सकिन्छ पहिलो तहलाई।
यदि पहिलो तहमै सचेत हुन सकिएन भने दोस्रो, तेस्रो, चौथोसम्म जाने भयो, त्यसको उपचार अलिक कठिन छ कि?
हजुर हजुर, जान्छ त्यो त। हजुर, अलिक कठिन इन the sense हामीले दोस्रो र तेस्रो त हामी एन्टिबायोटिकबाटै सुरु म्यानेजेबल हुन्छ होइन। कुनै कुनै तेस्रोदेखि चौथो तहलाई एन्टिबायोटिक बाहेक अलिकति कडा औषधि पनि चाहिन सक्छ।
उपचार चाहिँ कतिको सजिलो, कतिको खर्चिलो, कस्तो छ डाक्टर साहब?
अब धेरै खर्चिलो त भन्दिनँ म होइन। हजुर, साधारण एन्टिबायोटिक हजुरको 1000 2 1500को हाराहारीमा आउँछ होला लाउने। तर यदि कुनै कुनै डन्डिफोर जस्तै सिभियर फर्म अफ डन्डिफोर छ भने अलिक खाने औषधि अलिकति महँगो हुन जान्छ। कुनै कुनै त अपरेट गरेर हामीले काटेरै चिरेरै त्यो पिप निकाल्नुपर्ने सिचुएसन पनि हुन्छ।
भनेको अपरेसनकै तहमा पुग्छ।
हजुर, माइनर अपरेसन, ठुलो अपरेसन त होइन, माइनर अपरेसनको तहमा जान्छ। र त्यो सिभियरले चाहिँ नराम्रो भनेको खत नराम्रो छोड्छ क्या हजुरको। अरू माथिल्लो तहका ग्रेड 1 ग्रेड 2 को दागहरू भनेको साधारणतः रातो कालो धब्बाहरू मात्र हुन् जुन लाउने क्रिमले म्यानेजेबल हुन्छ भने तेस्रो र चौथो तहकोबाट चाहिँ दाग नराम्रो बस्ने हो। अनि सबभन्दा च्यालेन्जिङ पार्ट भनेको डन्डिफोर भन्दा पनि डन्डिफोरको दाग हुन जान्छ, एकदमै लेन्दी हुने भयो कि हजुरको ट्रिटमेन्टको ड्युरेसन लेन्दी हुने भयो। अब हामीले त्यसलाई कसरी प्रायोरिटाइज गर्छौँ त्यसमा पनि फरक पर्छ। लेजर पो गर्ने हो कि, किनभने पर्मानेन्ट स्कारिङ जस्तो छोड्छ, त्यो त लाउने मलमले मात्र गर्दैन। अनि हामी लेजर गर्ने हो कि अरू अरू विधिहरू छन्।
छाला अनुसार पनि डन्डिफोर आउँछ कि क्या हो? भनेको गोरो छाला, कालो छाला अथवा त्यस्तो केही छ?
रङले त म्याटर गर्दैन हजुरको, तर सुक्खा र चिल्लो छाला कम्पेरिटिभली चाहिँ हजुरको अलि चिल्लो छालामा बढी डन्डिफोर देखिने हुन्छ।
गर्दैन। अहिले सामाजिक सञ्जालबाट पनि यो लगाऊ त्यो लगाऊ भनिदिनेहरू थुप्रै हुनुहुन्छ, इन्फ्लुएन्सरहरू हुनुहुन्छ, डाक्टर साहबहरूले पनि भन्नुहुन्छ, अथवा अहिले सबै डक्टर भएको अवस्था पनि छ, सबैलाई सबै कुरा जानकारी
हजुर हो, हजुर, सबैलाई धेरै कुरा जानकारी।
छ। त्यही धेरै जानकारीभित्रै गलत कुराहरू पनि प्रसारण भइराखेका छन्, बताइएको छ नि त।
हजुर, कहिलेकाहीँ अब सिरमहरू भन्यो होइन, विभिन्न प्रकारका सिरमहरू हुन्छन्, धेरैजनाले विभिन्न सतहका विभिन्न प्रकारका डन्डिफोरलाई कन्ट्रोल गर्छन्, तर कस्तो खालको डन्डिफोरमा कति बेला लाउने भन्ने थाहा हुँदैन क्या। अब मान्छेले एकदमै सेन्सिटिभ स्किन भए बेलामा ल सुनेर, टिकटकमा सुनेर या सुन्ने भरमा मात्र त हुँदैन नि त यो कुराहरू। यत्तिकै ट्राई गर्दा झन् कन्डिसन वर्स हुने पनि सिचुएसन हुने गर्छ।
अझ अहिले त घरेलु उपचार भनेर अनेक सिकाइराखेको अवस्था छ, भनेको यो लगाऊ त्यो लगाऊ भनेर घर घरमा घरेलु उपचार पनि गर्ने चलन छ, त्यसले झन् जोखिम बढाउँदैछ कि?
हजुर, अब हजुरको अब नर्मल स्किन छ भने घरेलु उपचारले केही हानि त गर्दैन होइन, घरमा युज हुने बेसिक कुराहरू नै गर्नुहुन्छ। तर यदि मान्छे सेन्सिटिभ छ, साधारण एलोभेराले पनि एलर्जी हुन्छ भने त अब हामीले यो घरेलु उपचार बेस्ट हुन्छ भनेर चाहिँ भन्न गाह्रै हुन्छ। अब हाम्रो हर्बल साइन्समा होइन हजुरले अब निम प्रयोग हुन्छ, श्रीखण्डहरू युज भइरहेको हुन्छ, एलोभेराहरू युज गरिरहेको हुन्छ, तर कोही कोही यति सेन्सिटिभ हुनुहुन्छ कि त्यो सामान्य अलिकति लाउँदाखेरि पनि एलर्जीहरू डेभलप हुन्छ। त्यसैले सबै घरेलु उपचार त्यही समयमा ठिक हुन्छ भनेर चाहिँ म भन्दिनँ। हजुर
हुन त अब डन्डिफोरको अवस्था अनुसार पनि निको हुने समय निर्धारण गर्छ होला, तथापि डन्डिफोरको उपचार अथवा त्यो निको हुने कुनै निर्धारित समय हुन्छ, यति हप्ता यति दिनभित्र डन्डिफोर निको हुन्छ?
हजुर हजुर हजुर, हामीले टेन्टेटिभ टाइम चाहिँ बिरामीलाई भन्नु त परिहाल्छ, किनभने मान्छेहरू एकदमै एङ्सियस हुनुहुन्छ होइन। आयो कि एक्सपेक्टेसन कस्तो हुन्छ भने मैले ठक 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 औषधि देखेँ एक महिनामा त चट हुनुपर्छ भन्ने कन्सेप्ट लिएर आउनु भएको हुन्छ। हामी नै बिरामी भएर कतै गयो भने जसलाई पनि छिटो ठिक होस् जस्तो हुन्छ नि त, तर डन्डिफोर चाहिँ एकदमै लेन्दी प्रोसेस हुन्छ। अब ग्रेडिङ अनुसार पनि हजुरको समय लाग्ने हुन्छ कि। अब मैले भने अगाडि पहिलो फर्स्ट ग्रेड सेकेन्ड ग्रेडहरू चाहिँ हजुरको 2 देखि 3 महिनामा कन्ट्रोल हुन्छ भने तलको सिभियर स्टेज छ भने हजुरको 6, 7, 5, 6 महिना त समय कम्तीमा त्यति त लाग्छ नै।
डाक्टर साहब, अब कुनै क्षेत्र ठाउँ विशेषका मान्छेहरूलाई डन्डिफोर बढी आउने, कुनै ठाउँ क्षेत्र विशेषका मान्छेहरूलाई डन्डिफोर कम आउने भन्ने हुन्छ कि हुँदैन?
अब कस्तो छ भने अब गर्मी ठाउँ होइन, अब तराईतिर धेरै पसिना आउने ठाउँ होइन, ह्युमिड ठाउँ छ भने उहाँहरूलाई अलि डन्डिफोरको समस्या बढी आउने हुन्छ कम्पेरिटिभली। अलिक चिसो ठाउँमा बस्ने मान्छेलाई अलिक कमै आउने गर्छ।
जीवनशैली राम्रो बनाउन सकियो भने डन्डिफोर आउन नदिन पनि सकिने रहेछ।
हजुर, कन्ट्रोल गर्न सक्छौँ, हाम्रो पनि केही हात हुन्छ कन्ट्रोल गर्न।
हजुर डाक्टर साहब, यहाँले डन्डिफोरको उपचार गर्ने सन्दर्भमा कुनै त्यस्तो बिरामी जो चाहिँ सामान्य डन्डिफोरबाट त्यही डन्डिफोर नै गम्भीर रूपमा परिणत भएको र यहाँले उपचार गर्नुभएको त्यस्तो सम्झना केही छ?
हजुर हजुर हजुर, हुनुहुन्छ एकजना 17-18 वर्षको एकजना यङ बाबु हुनुहुन्छ। उहाँ सिम्पल डन्डिफोर भनेर घरेलु प्र्याक्टिस नै गरिरहनु भएको थियो। साधारणतया अब लाउने क्रिमहरू जुन मेडिकली जसले पनि सल्लाह दिन्छ फार्मेसीमा आजकल होइन, त्यही लाएर गरिरहनु भएको थियो। तर उहाँको छोटो समयमा नै डन्डिफोर एकदमै एग्रेसिभली बढ्यो कि बढेपछि अब हुँदा हुँदा यस्तो कि उहाँले स्कुल नै क्विट गर्नु पर्यो। उहाँ स्कुल पनि जान सक्नु भएन क्या आफ्नो। भर्खर एसएलसी पास गरेर 11, 12 जोइन गरेको, तर डन्डिफोरले गर्दा उहाँ आफ्नो सोसियल अपियरेन्स हुन्छ नि त्यो नै गर्न गाह्रो भएको बिरामी हुनुहुन्थ्यो। उहाँलाई हामीले सुरुवातमा पहिला एन्टिबायोटिक गऱ्यौँ, कति ठाउँमा त हामीले काट्नु पनि पर्यो, पिप पनि निकाल्नु पर्यो, मुखमा, घाँटीमा, छातीमा, ढाडमा, टाउकोमा हामीले कति धेरै पिपहरू ड्रेन गर्नु पर्यो कि उहाँलाई। अनि लामो समय एन्टिबायोटिक पनि खानु पर्यो उहाँले। कतिपयमा एन्टिबायोटिक फेरि बिचमा रोकेर अनि फेरि त्योभन्दा कडा औषधिहरू पनि गर्नु पर्यो। अब हुँदा त यति डिप स्कारिङ भयो कि उहाँको पछि डन्डिफोर धेरै कन्ट्रोल पछि पनि स्कारिङले पनि त्यो दागले पनि एकदमै च्यालेन्जिङ बनायो उहाँको। अनि कतिपय हामीले अरू मेथडहरू अपनायौँ स्कारको लागि, अनि अहिले चाहिँ अलिकति राम्रो भएको छ उहाँको।
भनेको डन्डिफोर पिप फैलिन्छ।
हजुर, फैलिँदै जान्छ, पिप बढ्दै जान्छ if neglect गरियो भने।
एक ठाउँमा डन्डिफोर आएको छ तर पिप चाहिँ अन्यत्र पनि जान सक्छ।
अब हजुर, त्यही ठाउँमा अलिक कलेक्ट हुँदै जान्छ, त्यही अर्को ठाउँमा सर्ने भन्दा पनि हुन त छाला त एउटै हो। रौँको फलिकल त्यो जुन हामीले युनिट भन्यौँ होइन, त्यो त सबैतिर त्यही प्रकार हुने भए भएर त्यही फैलिने होइन, सबैमा एकैचोटि जसरी आउने गर्छ त्यो।
डाक्टर साहब, अब मलाई डन्डिफोर आएछ आयो भनेर एकजना मान्छेले कसरी थाहा पाउने?
अब डन्डिफोर आयो सुरुवातमा मान्छेलाई त अलिकति छाला चिला जस्तो हुने, इरिटेट भए हुन्छ होइन, एकैचोटि निकै ठुल्ठुलो आउनुभन्दा पनि पहिला सानसानो दानाबाटै आउँछन्। अनि मान्छेलाई कस्तो लाग्छ, मैले युज गरेको प्रोडक्टहरू मलाई सुट भएन कि भन्छन्, अनि यो ट्राई गर्ने यो ट्राई गर्ने गर्दा गर्दै अनि डन्डिफोर चाहिँ सही प्रोडक्ट युज गर्न पाइँदैन, सही औषधि लाउने मात्रैले म्यानेज हुने कुरा झन् वर्स हुँदै जान्छ कि हजुरको, अनि झन् बढ्ने क्रममा जान्छ।
भनेको छालामा अलिअलि चिडचिडाहट जस्तो भयो भने, आयो भने मलाई डन्डिफोर हुँदैछ आउँदैछ थाहा पाउनु पर्यो।
हजुर, सानसानो फोकाहरू दाना दाना हुने रहेछ भन्ने हजुर थाहा पाउनु पऱ्यो। हजुर, विशेष गरी यो जुन चिल्लो निस्किने ग्रन्थि बढी हुने एरियामा, जस्तै अनुहारमा पनि यो निधार, नाक, चिउँडो, छाती, पाखुरा, ढाडमा चाहिँ अलि यो आउने बढी हुन्छ। यदि यही एरियामा अलिअलि दानाहरू देखिन थाल्यो भने चाहिँ आफूले बुझ्नु पऱ्यो ल म चाहिँ डन्डिफोर प्रोन रहेछ है मेरो स्किन भन्ने बुझ्नु पऱ्यो।
कुन उमेरसम्म डन्डिफोर आउने रहेछ
ए हजुर, आउँछ, 50-55सम्म पनि देखिरहेको हुन्छ।
है?
हजुर
उपचारको प्रविधिका बारे पनि कुरा गरौँ न। अहिले चाहिँ लेजर प्रविधिबाट पनि डन्डिफोरको उपचार गर्ने गरिन्छ भनिँदो रहेछ।
हजुर
लेजर प्रविधिको उपचार कस्तो छ?
हजुर, अब लेजर प्रविधि चाहिँ डन्डिफोरलाई भन्दा पनि डन्डिफोरले छोडेको दागहरू हुन्छ नि हजुर, त्यो दागको लागि चाहिँ राम्रो हुन्छ हजुर। अब लेजर गर्ने एकचोटि गरेर भएन हजुरको होइन। अब लेजर भन्ने बित्तिकै हामी कस्मेटिकमा जान्छौँ, अब आफ्नो अपियरेन्सहरूको लागि नै फोकस हुने भए भएर हजुर एकचोटि गरेर भएन, कम्तीमा 10-12 चोटि डेढ डेढ महिनाको ग्यापमा गर्नुपर्ने हुन्छ। कसै कसैको लेजर सँगसँगै अरू पनि विधि त्यसमा बिचमा जोड्नुपर्ने हुन्छ। कसैको धेरै नै खाल्टो भएर भाँसिएको छालाहरू छ भने हामीले सबसिजनहरू जस्तो सानसानो माइनर अपरेटिभ प्रोसिजरहरू पनि गर्छौँ, जसमा त्यो खाल्डाखुल्टीमा सानो निडल छिराएर त्यो भाँसिएको छालालाई अलिक उचाल्ने त्यस्तो विधिहरू पनि छन्। अहिले त माइक्रो निडलिङहरू पनि छन्, लेजर सँगसँगै पनि जोडेर हामी गर्न सक्छौँ। त्यो एडजुभेन्ट थेरापीमा गयो भने चाहिँ अझ प्रभावकारी हुन्छ कि स्कार जस्तो मलाई लाग्छ।
डन्डिफोर आइसकेपछि उपचारका क्रममा दाग रह्यो, खत रह्यो भने लेजर प्रविधिमा जानुपर्ने रहेछ।
हजुर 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 हजुर।
त्यो चाहिँ खर्चिलै हुन्छ कि कस्तो छ डाक्टर साहब?
अब हजुर एउटा सेसनको हजुरको एरिया हेरेर पनि हुन्छ, हजुरको 3 देखि 5 हजार पर्न जाला एउटा सेसनको।
भनेको उपचार त्यति धेरै महँगो छैन कि ठिकै हो?
अब डिपेन्ड गर्छ, अब यही कुरा होइन, हामी भर्खर पढ्दै गरे विद्यार्थीलाई गऱ्यौँ भने उहाँहरूलाई महँगो, आर्थिक आय स्रोतमा पनि फरक पर्छ।
हो, मानिसको आर्थिक आय स्रोत।
कसै कसैको चाहिँ यति सेसन गर्छौँ है भनेर हामीले भर्छौँ, तर अझ पर्फेक्सनतिर जाने कोही हुनुहुन्छ होइन, जो गच्छ मान्छेहरू जो हुनुहुन्छ उहाँ चाहिँ अझै पनि थप्न चाहनुहुन्छ, त्यो टोटल्ली बिरामीमा भर पर्छ।
डन्डिफोरको आधुनिक सम्पूर्ण उपचार नेपालमै उपलब्ध छ यति बेला।
हजुर, सबै नै छ।
डन्डिफोरकै लागि विदेश उपचार गर्न जानुपर्ने स्थिति छैन, त्यो चाहिँ नेपालमै छ।
हजुर, परेन परेन परेन, हजुर सबै नै छ। हजुर हजुर, विदेशमा प्र्याक्टिस भएको कुरा सबै नै कुरा नेपालमा भइरहेछ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you so much.
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य चेतनामा आज हामीले डन्डिफोरका बारे कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना छाला रोग विशेषज्ञ डाक्टर प्रार्थना अधिकारी। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।